सन् 90को दशकमा भुटानबाट नेपाली भाषीहरू लखेटिरहेको बेला डाक्टर भम्पा राई त्यहाँको आकर्षक सरकारी जागिरमा थिए। भुटानबाट 1 लाखभन्दा बढी नेपाली भाषी लखेटिएको त्यो घटनामा डाक्टर राई भने लखेटिने सूचीमा थिएनन्। तर मेडिकल सर्जन राईलाई भुटानमा रहेको आफ्नो धन सम्पत्ति र आकर्षक जागिरले रोकेन। उनी पनि त्यहाँको धन सम्पत्ति र जागिर छोडेर अरू नेपाली भाषी भुटानी नागरिकसँगै शरणार्थी बनेर नेपाल पसे।
मेरो जमिन प्रशस्त भुटान, मेरो बाबुआमाको यति धेरै जमिन थियो, यति धेरै जमिन हो कि मेरो जमिन थियो, मेरो इज्जत थियो, मेरो के छ भन्दा त्यहाँबाट पैसा पनि थियो, मेरो अरू कुरा पनि थियो। त्यो छोडेर यहाँ आएको चाहिँ ए मेरो दाजुभाइको आएको।
नेपाल पसे लगत्तै झापाको दमकमा क्लिनिक खोलेका राई उपचारका लागि आफ्नो क्लिनिकमा आउने भुटानी शरणार्थीसँग शुल्क लिँदैनन्। यसरी शरणार्थीको सेवा गर्न पाउँदा डाक्टर राई सन्तुष्ट छन् भने भुटानी शरणार्थीहरूले पनि उनीबाट ठूलो सहयोग पाएको महसुस गरेका छन्।
डाक्टर भम्पा राईले पनि मैले रेफ्युजीहरूलाई फ्री ट्रिटमेन्ट दिन्छु भनेर सङ्कल्प गर्नुभएको छ र त्यो सङ्कल्पमा अडिग हुनुहुन्छ।
भुटानमा छँदा राम्रै नाम र दाम कमाएका डाक्टर राई नेपालमा शरणार्थी जीवन बिताइरहेका नेपाली भाषी भुटानी मात्र होइन, भुटानमै रहेका अरू नेपाली भाषीको पनि उपचारमा खटिएका छन्। उनलाई विश्वास गर्ने भुटानका बिरामी अहिले पनि लुकीछिपी उनको क्लिनिकमा आउने गरेका छन्।
भुटानबाट मेरोमा आज 4 जना पेसेन्ट भुटानबाट लुकी लुकी आएर ट्रिटमेन्ट गरेर भुटानबाट मेरोमा आउँछन् ट्रिटमेन्ट गर्नु। तर को को मैले भन्दिनँ, को को भन्यो भने भुटान सरकार भोलि उनीहरूले निकालिदिन्छ।